नेपाल फार्मेसी संघ सुदूरपश्चिम प्रदेश र कैलाली शाखाको संयुक्त आयोजनामा धनगढीमा रहेको मानवसेवा आश्रममा निशुल्क विशेषज्ञ स्वास्थ्य शिविर तथा औषधि परामर्श कार्यक्रम गरिएको छ। संघको कैलाली जिल्ला समिति र प्रदेश समितिद्वारा भोलि बिहिबार पर्न गएको फार्मासिस्ट दिवसको पूर्व सन्ध्यामा आज मानवसेवा आश्रममा निशुल्क विशेषज्ञ स्वास्थ्य शिविर गरिएको हो। शिविरमा मानवसेवा आश्रममा 55 जनाको निशुल्क चेक जाँच तथा औषधि वितरण गरिएको थियो। साथै बिरामीलाई परामर्श समेत प्रदान गरिएको छ। नेपाल फार्मेसी संघ कैलालीले भोलि मनाउन लागेको फार्मासिस्ट दिवसका अवसरमा बिहान 7:30 बजेदेखि र्याली निकालिने समितिका महासचिव सुभाष अधिकारीले बताएका छन्।
सम्पूर्णमा नमस्ते, मेरो नाम चाहिँ सुभाष अधिकारी, नेपाल फार्मेसी संघ कैलाली जिल्ला महासचिव। अनि आज हामीले चाहिँ यो सेप्टेम्बर 25 फार्मासिस्ट डेको उपलक्ष्यमा आज चाहिँ हामीले मानव सेवा आश्रममा चाहिँ एउटा सानो वरिष्ठ डक्टरहरूको सल्लाह अनुसार हामीले चाहिँ हेल्थ क्याम्पको गरेका छौँ। यहाँ चाहिँ मानव सेवामा भएका सम्पूर्ण बिरामीहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा औषधि वितरणका साथै अनि विशेषज्ञ सेवाको पनि दिएका छौँ। र सम्पूर्णलाई के भन्न चाहन्छु भने ह्याप्पी फार्मासिस्ट डे। यो फार्मासिस्ट डेलाई चाहिँ हामीले सफल बनाउन चाहिँ सबैजना फार्मासिस्ट धनगढीमा हुनुहुने सबैजना फार्मासिस्टहरूलाई भोलि बिहान 7:30 बजेदेखि चाहिँ हाम्रो र्यालीको व्यवस्था पनि छ। अनि हामीले दिउँसो विभिन्न प्रोग्रामहरू छ, सबैले उपस्थित भएर चाहिँ भोलि हुने हाम्रो फार्मासिस्ट डेको लागि सबैजना एकजुट हुनुहुनेछ भन्ने धारणा राख्दै म बिदा हुन्छु। नमस्ते।
यसैगरी नेपाल फार्मेसी संघ कैलालीका अध्यक्ष आनन्द सिंह भाटले निशुल्क विशेषज्ञ स्वास्थ्य शिविरमा सेवा गर्न आएका डाक्टर तथा फार्मासिस्टहरूलाई धन्यवाद व्यक्त गरेका छन्।
म कैलाली जिल्ला नेपाल फार्मेसी सङ्घको अध्यक्ष। हाम्रो आयोजनामा मानव सेवा आश्रममा निःशुल्क विशेषज्ञ सेवा भइरहेको छ र हाम्रो निमन्त्रणालाई स्वीकार गर्नु भएकोमा सम्पूर्ण डाक्टरहरूलाई र फार्मासिस्ट साथीहरू लगायत यहाँका सम्पूर्ण मानव सेवा आश्रमका टिमहरूलाई धन्यवाद दिन चाहन्छु। साथै सेप्टेम्बर 25 वर्ल्ड फार्मासिस्ट डेको दिनमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यस्तै नेपाल फार्मेसी संघ सुदूरपश्चिम प्रदेशका सल्लाहकार महेश अर्यालले भोलि पर्न गएको फार्मासिस्ट दिवसको शुभकामना व्यक्त गरेका छन्।
म फार्मासिस्ट महेश अर्याल, साथै नेपाल फार्मेसी सङ्घको सल्लाहकारको रूपमा रहेको छु। भोलि हाम्रो विश्व फार्मासिस्ट दिवसको अवसरमा पूर्व सन्ध्यामा हामीले यस मानव सेवा आश्रममा एउटा हेल्थ क्याम्पको आयोजना गरेर यहाँ विशेषज्ञ चिकित्सकद्वारा सेवा दिइरहेका छौँ, जनरल चेकअप गरिरहेको छौँ र भोलि हाम्रो अरू कार्यक्रमहरू पनि आयोजना हुनेछ। र म हाम्रो यस धनगढीमा र साथै नेपालभरि र विश्वमा छरिएर रहेका सम्पूर्ण फार्मासिस्टहरूलाई एडभान्समै ह्याप्पी फार्मासिस्ट डे भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
यसैगरी नेपाल फार्मेसी संघले विभिन्न स्थानमा सेवा पुर्याउँदै आइरहेको र आजको यस निशुल्क विशेषज्ञ स्वास्थ्य शिविरमा सहयोग पुर्याउने सम्पूर्णलाई नेपाल फार्मेसी संघका केन्द्रीय सचिव नवीन धामीले धन्यवाद व्यक्त गरेका छन्।
नमस्ते, म नेपाल फार्मेसी संघ केन्द्रीय समिति सचिव नवीन धामीको तर्फबाट खास गरी नेपाल फार्मेसी संघ कैलाली जिल्ला कमिटीको आयोजनामा वर्ल्ड फार्मासिस्ट डे सेप्टेम्बर 25 को पूर्व सन्ध्यामा कैलाली जिल्ला कमिटीले आयोजना गरेको यो बृहत निःशुल्क विशेषज्ञ स्वास्थ्य शिविरमा मलाई निम्त्याउनु भएकोमा विशेष गरी कैलाली जिल्ला कमिटी लगायत फार्मासिस्ट साथीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रममा निःशुल्क रूपमा विशेषज्ञ सेवा प्रदान गर्नुहुने आदरणीय general laparoscopic surgeon doctor Chandra Prakash Pandey, वरिष्ठ छाला यौनरोग तथा कपाल रोग विशेषज्ञ डाक्टर शम्भुदत्त जोशी, त्यस्तै वरिष्ठ हाड जोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर शिवराज पनेरू र वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सन्तोष डिसी लगायत टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विभिन्न औषधि कम्पनी लगायतका साथीहरूले जसरी औषधि प्रोभाइड गर्नुभएको छ यो निकै नै सराहनीय छ र नेपाल फार्मेसी सङ्घले विभिन्न स्तरमा गरेका कामको चर्चा परिचर्चा हामीले विभिन्न समयमा सुन्दै आएका छौँ। योभन्दा पहिला पनि सुदूरपश्चिम प्रदेश फार्मेसी सङ्घले अपिमाल गाउँपालिकाको विकट क्षेत्रमा स्वास्थ्य शिविर गरेर स्वास्थ्य क्षेत्रमा फार्मासिस्टहरूले आफ्नो भूमिका निर्वाह गरेको कुरालाई प्रमाणित गरिसकेको छ भने आजको कार्यक्रममा पनि सफलताको शुभकामनासहित आउँदै गरेको सेप्टेम्बर 25 वर्ल्ड फार्मासिस्ट डेको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
वरिष्ठ नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर सन्तोष डीसीले नेपाल फार्मेसी संघ कैलालीको प्रथम अधिवेशनबाट निर्वाचित नयाँ समितिलाई बधाई दिँदै भोलि मनाउन लागि फार्मासिस्ट दिवसको शुभकामना व्यक्त गरेका छन्।
नमस्कार, म सन्तोष डिसी, नाक कान घाँटी रोग विशेषज्ञ। यो वर्ल्ड फार्मेसी डेको उपलक्ष्यमा यो प्रथम अधिवेशन जुन सम्पन्न गरेको छन् भाइहरूले, एकदम उत्तम रमाइलो, समाजलाई मद्दत पुग्ने गरी काम कार्यहरू गर्दै जाउन्, त्यही अब शुभकामना। ह्याप्पी वर्ल्ड फार्मेसी डेको एकदम विशेष शुभकामना सबैलाई। ल हस्, धन्यवाद।
नेपाल फार्मेसी संघ कैलाली र सुदूरपश्चिम प्रदेश समितिले मानवसेवा आश्रममा आज गरेको शिविरमा आफूलाई पनि सेवा दिने अवसर प्रदान गरेकोमा वरिष्ठ हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर शिवराज पनेरूले धन्यवाद व्यक्त गरेका छन्।
अत्यन्त राम्रो मानवताको लागि यस मानव सेवा आश्रम धनगढीमा यो हामी सेवा दिन पाउँदा एकदम खुसी लागेको छ। यस्तो मानवतावादी सेवाहरू यस्तो सङ्घ संस्थाले बेला बेलामा गरिराखोस्, मेरो हार्दिक शुभकामना छ। हाम्रो भविष्यमा पनि यस्तोमा हामीहरू जहिले आफूले सक्दो सहयोग गर्नलाई जहिले पनि प्रतिबद्ध छौँ भन्न चाहन्छु। Thank you.
यसैगरी वरिष्ठ छाला यौन तथा कपाल रोग विशेषज्ञ डाक्टर शम्भुदत्त जोशीले नेपाल फार्मेसी संघ कैलाली र सुदूरपश्चिम प्रदेश समितिले आयोजना गरेको यस प्रकारका शिविरले कैयौँ व्यक्तिलाई सेवा दिन सकिने र यस प्रकारका कार्यक्रम गरिरहन आग्रह गरेका छन्।
धन्यवाद, नमस्कार। म डाक्टर शम्भु जोशी। अब यो फार्मेसी डेको उपलक्ष्यमा जुन एउटा चाहिँ एकदम सराहनीय काम भइरहेछ, धेरै राम्रो हो। किनभने चाहिँ अब धेरै जसो बिरामीहरू लुकेका पनि बसेका हुन्छन्, उनीहरूलाई रोगहरू पत्ता लगाउन, उपचार पद्धति, काउन्सिलिङ, औषधिको बारेमा चाहिँ कसरी खाने, कसरी लगाउने, कसरी फलो गर्ने भन्ने थाहा हुँदैन। र यस्ता कार्यक्रमले गर्दाखेरि चाहिँ जनताको माझमा थाहा हुन्छ कि कसरी उहाँहरूले चाहिँ एटलिस्ट डक्टरहरूदेखि लिएर फार्मेसीको इन्टरेक्सन पनि थाहा हुन्छ, औषधिको उपचार, औषधिको पद्धतिहरू, औषधिका साइड इफेक्टबारे सबै कुरा बुझ्नुहुन्छ। र त्यसले गर्दाखेरि चाहिँ भविष्यमा पनि यस्तो कार्यक्रमले जनस्तरमा चाहिँ धेरै राम्रो टेवा पर्छ। मैले चाहिँ फार्मेसी सङ्घलाई धेरै धेरै चाहिँ शुभकामना र धन्यवाद दिन चाहन्छु।
यस्तै समाजमा रहेका विभिन्न व्यक्ति जसले उपयुक्त सेवा सुविधा पाउन सकिरहेका हुँदैनन् ती व्यक्तिलाई सेवा पुर्याउन गरिने यस्ता कार्यक्रममा आफ्नो सधैँ सहयोग रहने वरिष्ठ general laparoscopy surgeon doctor Chandraprakash पाण्डेयले बताएका छन्।
नेपाल फार्मेसी सङ्घले आज निःशुल्क स्वास्थ्य शिविर अर्गनाइज गरेको छ मानव सेवा आश्रममा। यो एकदम राम्रो कुरा हो। मलाई आफ्नो संस्थाको कुनै पनि कार्यक्रम गर्दाखेरि यस्तो पिछडिएका होइन, गरिब यस्तो पिछडिएका मतलब त्यस्तो मान्छेहरू जो चाहिँ यो सुविधा पाइरहेका हुँदैनन् सजिलोसँग, त्यस्तो ठाउँमा चाहिँ हाम्रो निःशुल्क सुविधा गर्नु भनेको धेरै राम्रो कुरा हो। हामी यस्तो कुरामा जहिले सधैँ सपोर्ट गरिरहेकै हुन्छौँ हामी चाहिँ। अनि उहाँहरूले आज यो कार्यक्रम र भोलिको पनि जुन उहाँहरूको दिनभरिको कार्यक्रमहरू अर्गनाइज गर्नुभएको छ, त्यसलाई मेरो तर्फबाट शुभकामना दिन चाहन्छु। उहाँहरूको चाहिँ भूमिका एकदमै बढी, किनकि हामी डक्टरहरू चाहिँ हामीले औषधि लेख्ने मात्रै हो, हाम्रो लेख्ने, अब हामीले सबै सम्झाउनु पनि बुझ्न सक्दैनौँ। कति कुराहरू हामीले जुन स्पेसियल उहाँहरू यसम्बन्धी विशेषज्ञ हो भन्छु म चाहिँ। जसरी हामी चाहिँ म सर्जन भए म अपरेसन गर्ने विशेषज्ञ हो भने उहाँहरूलाई चाहिँ औषधिको बारेमा सबै कुराहरू थाहा हुन्छ। हामीले चाहिँ प्रिस्क्राइब गरिदिन्छौँ, तर हामीले उहाँहरूको भरमा गर्ने हो कि कुनै उहाँहरूबाट कुनै त्रुटिहरू केही भइदिएन त्यो बिरामीलाई नै असर परिरहेको हुन्छ भने उहाँहरूको रोल चाहिँ ठुलो छ। र अहिले हालसाल जुन ट्रेनिङहरू भइरहेको छ एकदमै राम्रो ट्रेनिङहरू छ यो फार्मासिस्टहरूको लागि चाहिँ। अनि त्यसले गर्दा चाहिँ जस्तो पहिला पहिला यो औषधि खानासँग खाने कि नखाने, कति बेला खाने, के खाने भनेर सम्झाउनुहुन्छ, उहाँहरू जुन तरिकाले सम्झाउनुहुन्छ त्यसले बिरामीकोबाट हुने हाम्रो दिएको औषधिको जुन आउटकम हुन्छ, जसको परिणाम हुन्छ, त्यसले नै धेरै हदसम्म चाहिँ त्यसले डिटर्माइन गर्छ कि। त्यही भएर उहाँहरूको ठुलो रोल छ। यो कामहरू चाहिँ उहाँहरू फार्मासिस्ट नभइकन हाम्रो हस्पिटलको सिस्टम पनि राम्ररी चल्दैन नै भन्छु म चाहिँ। उहाँले गर्ने कामहरूमा व्यक्तिगत रूपमा मेरो तर्फ, मेरो हस्पिटल पनि सिपी हस्पिटल तर्फबाट पनि हामी चाहिँ यसमा हरेक कुरा उहाँहरूलाई सपोर्ट गरिरहेकै हुन्छौँ। यस कार्यक्रमको लागि पनि म उहाँहरूलाई एकदमै हृदयदेखि नै शुभकामना दिन चाहन्छु।
साथै भोलि बिहान 7:30 बजे धनगढीको जेन्जी मार्ग हुँदै देव तालिम केन्द्रसम्म र्याली रहेको र बिहान 8 बजेदेखि 10 बजेसम्म फार्मासिस्ट दिवस मनाइने आयोजकले बताएको छ।